नमस्ते, म एसपी ढकाल। आजको यो भिडियो सामग्री कानुनी सचेतनामूलक सामग्री रहेको छ। यो सामग्रीमा छुवाछुत तथा भेदभाव भनेको के हो, छुवाछुत तथा भेदभाव गरेमा के कति सजाय हुन्छ भन्ने विषयमा जानकारी दिने प्रयास गरेको छु। छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 र यसको पहिलो संशोधन 2075 का अनुसार कुनै प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज वा अन्य कुनै नाममा कसैले कुनै पनि व्यक्तिलाई उत्पत्ति, जात जाति, वंश, समुदाय वा पेसा वा व्यवसाय वा शारीरिक अवस्थाका आधारमा भेदभाव गर्नु वा छुन नहुने जात भनी छुवाछुत गर्नु, बहिष्कार गर्नु, प्रतिबन्ध लगाउनु, निष्कासन गर्नु, अवहेलना गर्नु वा अन्य भेदभावजन्य कार्य गर्नु नै छुवाछुत तथा भेदभाव हो भनेर उल्लेख भएको छ। छुवाछुत तथा भेदभाव गरेमा कति सजाय हुन्छ त भन्ने सन्दर्भमा छुवाछुत तथा भेदभाव गर्नेलाई छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 र पहिलो संशोधन 2075 बमोजिम 3 महिनादेखि 3 वर्षसम्म कैद वा 1000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। त्यसै गरी चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिले आज छुवाछुत तथा भेदभाव गरेमा तोकिएको सजायमा 50% थप सजाय हुने व्यवस्था उल्लेख छ। साथै उक्त ऐनले छुवाछुत तथा भेदभावबाट पीडित व्यक्तिलाई पीडकबाट 2 लाख रुपियाँसम्म क्षतिपूर्ति तथा थप हानि नोक्सानीको क्षतिपूर्ति समेत दिलाइदिने व्यवस्था उल्लेख गरेको छ। त्यसैले छुवाछुत तथा भेदभाव कानुन विपरीतको कार्य हो। छुवाछुत तथा भेदभाव कसैले नगरौँ। धन्यवाद, नमस्कार।